हेलो साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा हैन। आज मर्निङ मर्निङ उठेर ममा चाहिँ के के काम गर्नुहुँदैछ। अनि यहाँ म चाहिँ अब डगीसँग खेल्न लाग्या हो हैन। अन्तखेरि यहाँ मेरो भाइहरूले चाहिँ अस्ति हेर्नु म नहुँदाखेरि डगीको घर र बाथरुम बनाएछन्। अन्तखेरि यहाँ अझै हेर्नु, यहाँ चाहिँ मेरो पोटहरू, अन्तखेरि यो चाहिँ मेरो किचनहरू, अन्तखेरि यहाँ मेरो बहिनीको पारा हेर्नु न भर्खर उठ्दैछ। अनि मम्मीलाई चाहिँ सन्चो थिएन, अनि यहाँ दरवाजामा बसेर टेन्सन गरेर बसिराख्नु भएको छ। हिजो चाहिँ अलिक सन्चो लागेको थिएन। अनि यहाँ चाहिँ अब मेरो काम स्टार्ट भइसकेको छैन, आज माग गर्नुपर्ने छ। अनि लुङ हेर्दैछु म चाहिँ होइन, ढुङ्गाहरू पुरा एकदम त्यो गर्दैछु। अन्तखेरि अब मलाई जानुपर्ने छ कुखुरा लिनुको लागि देमाको घर, सत्तै छिरेर चल्दै गएर देमाको घर। साथीहरू, म चाहिँ कुखुरा लिएर नि आइसकेको छु। अनि देवा चाहिँ यहाँ बसिराख्नु भएको छ मोबाइल हेर्दै हेर्दै। म चाहिँ घर आइपुगेर नि हिँडेको साथीहरू, मेरो पूजासुजा कम्प्लिट भयो, मैले त्यो चाहिँ देखाउन सकिनँ होइन। अनि म चाहिँ हिँडेको काकाको गाडीमा। अनि म चाहिँ आइसकेर पनि शान्तिपुर आइपुगिसकेँ होइन, काकाले छोडिदिनु भयो। त्यहाँदेखि रोइङको रवाना हेर्नु टिटिटिटिटिट गर्दै गाडीमा गइरहेको छु। अनि फाइनली रोइङ गेट पनि आइसक्यो। अन्तखेरि म गाडीमा पनि भेटाइसकेँ मेरो अङ्कलको गाडीमा। अन्तखेरि यहाँ हेर्नु यहाँनिरको स्टेसनको नजारा। हामी चाहिँ फाइनली आइ पनि पुगिसक्यौँ मेरो नानालाई भेटेर। कोका कोलाको प्रसाद गर्नु आँटेको छु यहाँनिर। मेरो बोतल लिएर जानुपर्ने छ, अङ्कलले चाहिँ थुपारिदिएको थियो नि त यहाँ लिएर डेट एक्सपायर भएको बोतल र ठन्डाहरू। सो साथीहरू खनाएर पनि अब चाहिँ हिँड्या हो गाडीमा आइपुगेर अब बच्चा सच्चा चेपचाप गरेर अनि हिँड्या हो। मेरो भेना चाहिँ यहाँ चाहिँ हेर्नु न, नक्कले भेना पुरा फोनमा बोलिदिइरहेछ। Bye bye.